शान्ति। प्यारे बाबाको आजको साकार मधुर महावाणी रहेको छ। आज 2083 असार 13 गते शनिबार, तदनुसार 27/6/2026 को बाबाको महावाणी बाबाले आज सारमा बताउनु भएको छ। मुरलीको सार यस प्रकार रहेको छ। मीठे बच्चे, यादबाट आत्माको किचडा निकाल्दै जाऊ। आत्मा जब बिल्कुल पावन बन्छ तब घर चल्न सक्छ। प्रश्न, यस अन्तिम जन्ममा बाबाको कुन डाइरेक्सनलाई पालना गर्नुमा नै बच्चाहरूको कल्याण छ? उत्तर, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस अन्तिम जन्ममा बाबाबाट पुरा वर्षा ल्याऊ। बुद्धिलाई बाहिर नभट्काऊ, विषलाई छोडेर अमृत पिऊ। यस अन्तिम जन्ममा नै तिमीले 63 जन्महरूको बानी मेटाउनु छ। त्यसैले दिन रात मेहनत गरेर देही अभिमानी बन। ओम शान्ति। शान्तिधाम विश्रामपुरी हो। यस दुनियाँबाट सबै थाकेका छन्, चाहन्छन् हामी आफ्नो सुखधाममा जाउँ। यो दुनियाँ राम्रो लाग्दैन। स्वर्गलाई देखे भने नर्कसँग दिल कसरी लगाओस्? भन्छन्, बाबा छिटो गर्नुहोस्, यस दुःखधामबाट लैजानुहोस्। बाबा पनि सम्झाउनुहुन्छ, यो त फोहोरी दुनियाँ हो, यसको नाम नै हो डेभिल वर्ल्ड, नर्क। यो कुनै राम्रो अक्षर हो र? कहाँ डिटी वर्ल्ड, कहाँ डेभिल वर्ल्ड। यस डेभिल वर्ल्डमा सबै हैरान भएका छन्, तर फिर्ता कोही जान सक्दैनन्। तमो प्रधानताको खाद परेको छ, त्यो खाद आत्माबाट निस्कियोस्, त्यसको लागि पुरुषार्थ गरिरहेका छन्। जो राम्रा पुरुषार्थी छन् उनीहरूको अवस्था पछाडि राम्रो हुन्छ। यो पुरानो दुनियाँ खतम हुन्छ। अब त बाँकी थोरै दिन छन्। जबसम्म बाबा आएर फिर्ता लैजानुहुन्न तबसम्म कोही फिर्ता जान सक्दैनन्। दुनियाँमा दुःख छ नि, घरमा पनि कुनै न कुनै दुःख रहन्छ। तिमी बच्चाहरूको दिलमा छ बाबा अब हामीलाई दुःखहरूबाट छुटाउन आउनु भएको छ। जो राम्रा निश्चय बुद्धि बच्चाहरू छन् उनीहरूले बाबाको यादलाई कहिले भुल्दैनन्। उहाँलाई भनिन्छ नै सर्वको दुःखहर्ता। बच्चाहरूले नै चिन्छन्। यदि सबैले चिने भने फेरि यति सबै मानिसहरू कहाँ आएर बसुन्? यो हुन सक्दैन। त्यसैले ड्रामामा युक्ति पनि यस्तो रचिएको छ, जो श्रीमतमा चल्छन् उनीहरूले नै उच्च पद पाउन सक्छन्। त्यो त ठिक छ, सजाय खाएर पनि शान्तिधाम अथवा पावन दुनियाँमा जान्छन्, तर उच्च पद पाउनको लागि त पुरुषार्थ गर्नुपर्छ नि। दोस्रो पावन बने बिना पावन दुनियाँमा कोही जान सक्दैन। यो जो भन्छन् फलानो ज्योति ज्योतिमा समाहित भयो, फर्केर गयो, यो हुन सक्दैन। जो पहिला पहिला सृष्टिमा आएका छन् लक्ष्मी नारायण, उनीहरू पनि फिर्ता जान सक्दैनन् भने अरू कोही कसरी जान सक्छन्? यिनको पनि अब 84 जन्म पुरा भए अब जानको लागि तपस्या गरिरहेका छन्। सबैले पुकार्छन् नै एक बाबालाई, ओ गडफादर, ओ लिबरेटर। उहाँ गडफादर हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता। कृष्ण आदि अरू कसैलाई कहाँ पुकार्छन् र? क्रिस्चियन हुन्, मुसलमान हुन्, सबैले ओ गडफादर भनेर बोलाउँछन्। आत्माले बोलाउँछ आफ्नो फादरलाई। फादर तब भन्छन् जब सम्झन्छन् हामी आत्मा हौँ। आत्मा पनि कुनै चिज हो नि। आत्मा कुनै ठुलो चिज होइन, त्यो त एउटा स्टार हो र अति सूक्ष्म छ। जस्तो बाबा हुनुहुन्छ त्यस्तै आत्माको स्वरूप छ। अब तिमी बाबाको महिमा गर्छौ, उहाँ सत चित्त हुनुहुन्छ, ज्ञानको सागर, आनन्दको सागर हुनुहुन्छ। तिम्रो आत्मा पनि उहाँ समान बन्छ। तिम्रो बुद्धिमा अब सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान आएको छ। अरू कुनै मनुष्य मात्रमा यो ज्ञान छैन। सारा भारत, सारा बेलायत खोज, कसैलाई पनि थाहा छैन। आत्माले 84 जन्महरूको पाठ खेल्छ। 84 लाख त असम्भव हो। 84 लाख जन्मको त कसैले वर्णन नै गर्न सक्दैन। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो जन्महरूलाई जान्दैनौ, मैले सुनाउँछु। उनीहरू सबै सुन्दा सुन्दै पनि पत्थर बुद्धिले बुझ्दैनन्। 84 लाख जन्म हो भने कसैले सुनाउन नै कसरी सक्छन् र? अहिले तिमीलाई थाहा छ, हामी ब्राह्मण हौँ, हामीले 84 जन्म लिएका छौँ। ब्रह्माले पनि 84 जन्म लिएका छन्, विष्णुले पनि 84 जन्म लिएका छन्। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा। लक्ष्मी नारायणले नै 84 जन्म लिएर फेरि ब्रह्मा सरस्वती बन्छन्। यो पनि बुझ्ने कुरा हो नि। बाबा भन्नुहुन्छ, हरेक 5000 वर्षपछि आएर सम्झाउँछु। चक्र 5000 वर्षको चक्र छ। अहिले तिमीले वर्णहरूको रहस्य पनि बुझेका छौ, हामी सोको अर्थ पनि बुझेका छौ। हामी आत्मा सो देवता बन्छौँ, फेरि हामी सो क्षत्रिय, हामी सो वैश्य, शूद्र बन्छौँ। यति यति जन्म लिन्छौँ, फेरि हामी सो ब्राह्मण बन्छौँ। ब्राह्मणहरूको यो एक जन्म हो, यो नै हो तिम्रो हिरा जस्तो जन्म। बाबा भन्नुहुन्छ, यो तिम्रो उत्तम शरीर हो, यसबाट तिमीले स्वर्गको वर्षा पाउन सक्छौ। त्यसैले अब अरू कुनैतर्फ नभट्क्यौ, ज्ञान अमृत पिउ। समझमा पनि आउँछ अवश्य 84 जन्म लिन्छौँ। तिमी पहिला सत्ययुगमा सत्व प्रधान थियौ, फेरि सतो बन्यौ, फेरि चाँदीको खाद पर्यो। एकदम पुरा हिसाब बताउनुहुन्छ। अब सरकारले पनि भन्छ सुनमा खाद मिसाऊ, 14 क्यारेट सुन लगाउन्। सुनमा खाद मिसाउनु यो यहाँका मानिसहरू अपशकुन सम्झन्छन्। विवाह गराउँदा भने एकदम सक्कली सुन लगाउँछन्। सुनमाथि पनि यहाँका मानिसहरूको धेरै प्यार छ। किन? भारतवर्षको कुरा नसोध। किन यति धेरै लगाव छ त मान्छेहरूको सुन कलेक्सनमा, सुनप्रति मोह किन छ त भन्दाखेरि बाबा बताउनुहुन्छ, रहस्य यो हो कि पहिला यो संसार नै स्वर्णिम थियो, सुनको थियो। स्वर्णिम दुनियाँ भएको हुनाले, स्वर्णिम युग पार गरेर आएको हुनाले आत्मामा स्वर्णिम संस्कार अहिले पनि बाँकी छ। त्यसले गर्दाखेरि सुनसँग मान्छेहरूको लगाव छ। बाबाले बताउनु भएको छ, सतयुगमा त सुनका महल थिए, सुनका इँटाहरू थिए। जसरी यहाँ इँटाहरूको थुप्रो लागेको हुन्छ, त्यहाँ सुन चाँदीको थुप्रो। यति अथाह प्रपर्टी, अथाह धन सम्पत्ति सतयुगमा। जसरी यहाँ माटोको इँटाको थुप्रो, त्यस्तै गरी त्यहाँ पनि सुन चाँदीको थुप्रो। माया मच्छन्दरको खेल देखाउँछन्। उसले सुनका इँटाहरू देख्यो, सोच्यो लैजान्छु। तल ओर्लिँदा भने यो देख्यो त केही पनि छैन, केही न केही कुरा लाग्छ। बच्चीहरूले बुझ्दछन्, अहिले हामी फेरि स्वर्गमा जान्छौँ। फेरि यदि पति आदिले हैरान पार्छन् भने बिचरी भित्रभित्रै रुन्छन्, कहिले हामी सुखधाम जान्छौँ, बाबा अब छिटो गर्नुहोस्। बाबा भन्नुहुन्छ, बच्चाहरू छिटो कसरी गरौँ, पहिला तिमी योगबलबाट आफ्नो किचडा त निकाल। बच्चा बच्चीहरूलाई जब अत्याचार हुन्छ, जब अन्याय हुन्छ, असह्य पीडा हुन्छ, तब बाबालाई भन्ने गर्छन् कि बाबा अब त छिटो गर्नुहोस्, बाबा अब त अति भयो, बाबा सुखधाम लैजानुहोस् न। बाबालाई दया त लाग्छ, तर बाबा पनि के गर्ने, बाबाले पनि बताउनुहुन्छ, बच्चाहरू म छिटो कसरी गरौँ, लैजान नै त आएको हो, त्योभन्दा पहिला योग बलबाट आफ्नो सारा मैला सारो किचडा त निकाल, योगको यात्रामा बस। बाबाले धीरज दिनुहुन्छ। पुकार्छौ पनि, हे पतित पावन आउनुहोस्। गाउँछन् पनि, सर्वको सद्गति दाता एक, यहाँकै कुरा हो। अकासुर बकासुर यी सबै कुरा यस सङ्गम समयका हुन्। यो हो नै आसुरी दुनियाँ।
त्यसैले बाबा सम्झाउनुहुन्छ, म कल्प कल्प सङ्गममा आउँछु, जब सारा वृक्ष जड जडीभूत अवस्थामा आउँछ। तिमीलाई थाहा छ, सत्ययुगमा हरेक चिज सत्वप्रधान हुन्छ। यहाँ यति पंक्षी जनावर आदि छन्, यी सबै यति त्यहाँ हुँदैनन्। ठुला मानिसहरूको पासमा राम्रो सफाई हुन्छ, उनीहरूको बस्ने स्थान, फर्निचर आदि धेरै राम्रा हुन्छन्। तिमी पनि यति उच्च देवताहरू बन्छौ, त्यहाँ यस्तो कुनै फोहोरी चिज रहन सक्दैन। यहाँ त लामखुट्टे आदि अनेक प्रकारका रोगहरू कति फोहोर रहन्छ। गाउँहरूमा यति फोहोर हुँदैन, ठुला ठुला सहरहरूमा धेरै फोहोर हुन्छ, किनकि धेरै मानिसहरू भएका छन्, बस्ने ठाउँ हुँदैन। तिमी सारा विश्वको मालिक बन्छौ। मानिसहरू गाउँछन्, घटमा नै ब्रह्मा, घटमा नै विष्णु, घटमा नै शङ्कर, घटमा नै 9 लाख तारा। ब्रह्मा सो विष्णु भन्छन्, विष्णुको साथमा सितारा पनि छन्। सतयुगमा यी देवता बन्छन् भने यति कहाँ हुन्छन् र? वृक्ष पहिला सानो हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। सतयुगमा त धेरै कम हुन्छन्, अहिलेको यहाँको जस्तो अतिचार जनसङ्ख्या पनि सतयुगमा हुँदैन, किनभने जति धेरै सङ्ख्या त्यति धेरै फोहोर, त्यति धेरै आपत्ति, त्यति धेरै साधनको अभाव, दुःख बढ्दै जान्छ। तर सतयुगमा गायन छ, घटमा ब्रह्मा, घटमा विष्णु, घटमा 9 लाख तारा भनेर त्यो 9 लाख भनेको देवी देवताको जनसङ्ख्या हो। मिठा नदीहरूको माथि बस्दा हुन्। यहाँ नदीहरूबाट धेरै नहरहरू निकाल्छन्, त्यहाँ नहरहरू आदि कहाँ हुन्छन् र? मुठी जति त मानिसहरू हुन्छन्। यतिको लागि गङ्गा जमुना त छँदैछ। बाबाले बडो सुन्दर उदाहरण दिनुभयो। सतयुगमा जस्तो कि मिठो नदी बग्छ, मिठो नदीको माथि देवी देवताहरूले रासलीला गर्ने, खेलपाल गर्ने कार्यहरू हुन्छ, सुन्दर स्वच्छ नदीहरू रहन्छन्। अब कलियुगमा यहाँ के हुन्छ भन्दा नदी त छ, तर नदीबाट नदी एउटैलाई मात्र नपुग्ने भएको हुनाले गाउँ गाउँमा, चोक चोकमा, गल्ली गल्लीमा, ठाउँ ठाउँमा पुर्याउनको लागि फेरि नदीलाई बाँडेर त्यसैबाट फेरि पानी लिएर नहर बनाएर फेरि ठाउँ ठाउँमा बस्तीहरूमा पानी पुर्याउनु पर्ने हुन्छ, नहर निकाल्नु पर्ने हुन्छ। बाबा बताउनुहुन्छ सतयुगमा यी नहर क्यानल निकाल्ने आवश्यकता हुँदैन, त्यहाँ त यिनै गङ्गा जमुना मिठो नदीले नै के छ पर्याप्त पुग्दछ। ती नदीहरूकै वरपर बस्छन्। 5 तत्त्व पनि देवताहरूको दास बन्छन्। कहिले पनि बेकायदा वर्षा हुँदैन, कहिल्यै नदीले उछाल खाँदैन। नाम नै हो स्वर्ग भने फेरि के? अब भन्छन् स्वर्गको आयु यति लाख वर्ष छ। अच्छा, त्यसो भए त्यहाँ कसले राज्य गर्थे यो त बताऊ, कति गफ लगाइरहन्छन्। तिमीलाई थाहा छ हामी कल्प पहिला अनुसार यो पाठ खेलिरहेका छौँ। रुद्र ज्ञान यज्ञमा अनेक प्रकारका असुरहरूको विघ्न पर्छन्। फेरि मानिसहरू सम्झन्छन् असुरहरूले माथिबाट फोहोर गोबर आदि हाल्थे, तर होइन, तिमी देख्छौ कति विघ्न पर्छन्, अबलाहरूमाथि अत्याचार हुन्छन्, तब त पापको घडा भरिन्छ। बाबा भन्नुहुन्छ थोरै सहन गर्नुपर्छ, तिमी आफ्नो बाबा र वर्षालाई याद गरिराख, मार खाने समयमा पनि बुद्धिमा याद गर शिव बाबा। तिमीलाई त बुद्धिमा ज्ञान छ, कसैलाई फाँसीमा चढाउँछन् भने पादरीहरू भन्छन् गडफादरलाई याद गर, यस्तो भन्दैनन् क्राइस्टलाई याद गर। इसारा भगवानको लागि गर्छन्, उहाँ यति प्यारा हुनुहुन्छ, सबैले उहाँलाई पुकार्छन्, आत्माले नै पुकार्छ। अब देही अभिमानी बन्नुमा नै मेहनत छ। 63 जन्म तिमी देह अभिमानमा रहेका छौ, अहिले यस एक जन्ममा त्यो आधा कल्पको बानी मेटाउनु छ। तिमीलाई थाहा छ देही अभिमानी बन्नाले हामी स्वर्गको मालिक बन्छौँ। कति उच्च प्राप्ति छ। त्यसैले दिन रात यही कोसिसमा रहनुपर्छ। मानिसहरू कामधन्दा आदिको लागि पनि मेहनत गर्छन्। आम्दानीमा मानिसलाई कहिले हाई आउँदैन, किनकि आम्दानी छ, पैसाको खुसी रहन्छ, थाक्ने कुरा नै रहँदैन। बाबा पनि अनुभवी हुनुहुन्छ नि, राति स्टिमर्स आउँथे भने आएर माल खरिद गर्थे। पहिला पहिला त सागरबाट सामानहरू, समुद्रको बाटो हुँदै सामानहरू अब आयात निर्यात हुन्थ्यो, त्यसैले स्टिमर्समा सामान माल खरिद गर्थे। जबसम्म ग्राहकको खल्ती खाली गर्दैनथे तबसम्म उनीहरूलाई छोड्दैनथे। बाबाले रथ पनि त कस्तो लिनुभएको छ, पुरा पुरा अनुभवी लिनुभएको छ।
यिनले सबै अनुभव गरेका छन्। गाउँले केटो पनि थिए, 10 आना मन अनाज बेच्थे, अब त हेर विश्वको मालिक बन्छन्। एकदम गाउँले थिए, फेरि चढेपछि फेरि भने एकदम जुहारतको कामधन्दामा लागे। बस जुहारतको कुरा, यी फेरि हुन् सच्चा जुहारत। यो हुन्छ रोयल व्यापार। बाबा धेरै अनुभवी हुनुहुन्छ। बाबा वाइसराय आदिको घरमा यसरी जान्थे जसरी आफ्नो घर। यिनलाई फेरि भनिन्छ अविनाशी ज्ञान रत्न। जति यो बुद्धिमा धारण गर्छौ यसबाट तिमी पदमपति बन्छौ। शिव बाबालाई भनिन्छ सौदागर, रत्नाकर। उहाँको महिमा पनि गाउँछन्, फेरि भनिदिन्छन् सर्वव्यापी महिमाको साथमा फेरि यति ग्लानी कस्तो हालत भएको छ भक्ति मार्गको। बाबा भन्नुहुन्छ जब भक्ति पुरा हुन्छ तब भक्तहरूको रक्षक बाबा आउनुहुन्छ। धेरै भक्ति कसले गर्छन् यो पनि सिद्ध हुन्छ। सबैभन्दा बढी भक्ति तिमी गर्छौ। उनीहरू नै यहाँ आएर पहिला पहिला ब्राह्मण बन्छन् र बाबाबाट वर्षा लिन्छन्। फेरि पूज्य बन्नको लागि रावणले पुजारी बनाएको छ। बाबाले पूज्य बनाउनुहुन्छ। यो हो भगवानुवाच। भगवान एक हुनुहुन्छ, दुई तीन भगवान हुँदैनन्। गीता भगवानले गायन गर्नुभएको हो। शिव भगवानुवाचको सट्टा श्री कृष्णको नाम राखिदिएका छन् भने कति फरक भएको छ। ड्रामा अनुसार फेरि पनि गीताको नाम यसरी बदल्नु नै छ। फेरि बोलाउँछन्, हे पतित पावन आउनुहोस्। बाबाले पावन बनाउनुहुन्छ, रावणले पतित बनाउँछ। त्यसैले बुझ्ने कति बुद्धि चाहिन्छ। यो गहिरो ज्ञानको रहस्य बुझ्नको लागि धेरै गहिरो विशाल बुद्धि चाहिन्छ। श्रीमत श्रेष्ठभन्दा श्रेष्ठ मत हो नै एक बाबाको। यी लक्ष्मी नारायण स्वर्गका मालिक बाबाको मतबाट नै बनेका हुन्। वास्तवमा लक्ष्मीनारायण पनि स्वर्गका मालिकहरू जो बन्नुभयो, बाबाले दिनुभएको मत र श्रीमतबाट नै उहाँहरू श्री लक्ष्मी श्री नारायण विश्व महाराजन विश्व महारानी बन्नुभएको हो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो प्यारे बाबाको साकार महावाणी। आज शनिबारको दिन बाबाको मुरली हामीले सुन्यौँ। अगाडि सुन्नेछौँ। धारणाको लागि मुख्य सार नम्बर 1 मा रहेको छ। यस एक जन्ममा 63 जन्महरूको पुरानो देह अभिमानको बानी मेटाउने मेहनत गर्नु छ। देही अभिमानी बनेर स्वर्गको मालिक बन्नु छ। 63 जन्महरूको पुरानो देह अभिमानको जुन बानी, यसलाई मेटाउने मेहनत गर्नु छ। देही अभिमानी बनेर स्वर्गको मालिक बन्नु छ। 2 नम्बर, यस हिरातुल्य उत्तम जन्ममा यस बुद्धिलाई भट्काउनु छैन। वास्तवमा यति श्रेष्ठ जन्म हो, यति उत्तम जन्म हो, हिरातुल्य जन्म हो। सम्पूर्ण रत्नहरूमध्येको सर्वश्रेष्ठ रत्न हिरालाई मानिन्छ। त्यस्तै हाम्रो जीवन पनि हिरातुल्य बाबाले बनाउनु भएको छ। त्यसैले यो जन्ममा हामीले हाम्रो बुद्धिलाई भट्काउनु हुँदैन, सत्व प्रधान बन्नु छ। अत्याचारहरूलाई सहन गरेर बाबाबाट पुरा पुरा वर्षा लिनु छ। वरदान छ आज साकार बाबा समान आफ्नो हरेक कर्मलाई यादगार बनाउने आधार मूर्त र उद्धार मूर्त भव। जसरी साकार बाबाले आफ्नो हरेक कर्म यादगार बनाउनु भयो, त्यसरी नै तिमी सबैको हरेक कर्म यादगार तब बन्छ जब स्वयंलाई आधार मूर्त र उद्धार मूर्त सम्झेर चल्छौ। जसले आफूलाई विश्व परिवर्तनको आधार मूर्त सम्झन्छन् उनीहरूको हर कर्म उच्च हुन्छ र वृत्ति दृष्टिमा सर्वको कल्याणको भावना रहन्छ भने हरेक कर्म श्रेष्ठ हुन्छ। यस्ता श्रेष्ठ कर्म नै यादगार बन्छन्। स्लोगन छ आज, सत्यताको शक्तिलाई धारण गर्नको लागि सहनशील बन। अव्यक्त इसारा आज सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। यस सहजयोगी जीवनमा यदि मुस्किलहरूको अनुभव हुन्छ भने सहज राज्य कसरी गर्छौ?
यहाँका संस्कारले नै त्यहाँ लैजान्छन्। हेर, तिम्रो यादगार जो देवताहरूको चित्र बनाउँछन् उनीहरूको अनुहारमा सरलता पक्कै देखाउँछन्। त्यसैले जो जति सहज पुरुषार्थी हुन्छ ऊ मनमा पनि सरल, वाचामा पनि सरल, कर्ममा पनि सरल हुन्छ, उसैलाई नै के भनिन्छ? फरिस्ता भनिन्छ। यो थियो मिठे बाबाको आजको साकार महावाणी। थोरै मुरलीको सारलाई रिभिजन गरौँ। मिठे बच्चे, यादबाट आत्माको खिचडा निकाल्दै जाऊ। आत्मा जब बिल्कुल पावन बन्छ तब घर चल्न सक्छ। प्रश्न आजको, यस अन्तिम जन्ममा बाबाको कुन डाइरेक्सनलाई पालना गर्नुमा नै बच्चाहरूको कल्याण छ? अन्तिम लास्ट जन्म हो, भगवानले डाइरेक्सन दिनुहुन्छ, कुन डाइरेक्सन पालना गरेमा हाम्रो नै कल्याण छ त? उत्तरमा बाबाले बताउनु भएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस अन्तिम जन्ममा बाबाबाट पुरा वर्षा ल्याऊ, बुद्धिलाई बाहिर नभड्काऊ, विषलाई छोडेर अमृत पिऊ। यस अन्तिम जन्ममा नै तिमीले 63 जन्महरूको बानी मेटाउनु छ। त्यसैले दिन रात मेहनत गरेर देही अभिमानी बन। यो आज्ञा बाबाको पालन गरेमा हाम्रो नै कल्याण छ। बाबाबाट वर्षा लिने मेहनत गर्नु छ। हिरातुल्य जीवनको समयको यो जीवनमा मन बुद्धिलाई व्यर्थमा भट्काउनु हुँदैन। विषलाई छोडेर ज्ञान अमृतलाई पान गर्नु छ र 63 जन्मको आदत पनि यसै समयमा हामीले मेटाउनु छ। यति कार्य गर्नको लागि मेहनत भने दिन रात पक्कै पनि गर्नु छ। यति बाबाको आज्ञा पालन गर्यो भने कल्याण कसको हुनेछ? हाम्रो नै, स्वयंको नै कल्याण हुनेछ। यो थियो मिठे बाबाको आजको मुरली, हामीले सुन्यौँ। अच्छा, ओम शान्ति।